अनि आज प्रभुले चाहनु भएको कुरा चाहिँ मण्डलीमा हामीले सिक्नुपर्ने कुरा प्रभुले चाहिँ मसँग सिक भन्नुहुन्छ। अनि त्यो सिक्ने एउटा पहिलो कुरा चाहिँ के भने नम्रता। सबैजनालाई जय मसीह। प्रभुले यहाँहरू सबैलाई आज पनि प्रशस्तै आशिष गर्नुभएको होस्। आमेन। हामी यो जनवरी महिनाको अन्तिम हप्तामा आइपुगेका छौँ अनि यहाँसम्म हामीलाई डोर्याउनु हाम्रो परमेश्वर हुनुहुन्छ। हामी उहाँलाई धन्यवाद दिँदछौँ। अनि म आजको वचनमा प्रवेश गर्नुभन्दा अगाडि हाम्रो जुन यसपालिको सनलालको सेमिनार हिजो हामीले गऱ्यौँ, एक दिनको सेमिनार। अघि हाम्रो वर्सिप लिडरले भन्दै हुनुहुन्थ्यो हामी जहिले पनि दुई दिनको सेमिनार गर्ने बानी लागेका, अनि एक दिनकोले त हामीलाई नपुग्ने भइसकेछ होइन। हामी अब एक दिन गर्दाखेरि चाहिँ कता कता नपुगे जस्तो नभए जस्तो हामीलाई त्यस्तो अनुभव हुन थालिसक्यो। अनि तरै पनि हिजो जुन हामीले एक दिनको सेमिनार गऱ्यौँ, सबै कुरामा प्रभुले हामीलाई आशिष अनुग्रह गर्नुभयो। हामीलाई उहाँको प्रेम र उहाँको उपस्थितिले भर्नुभएको लागि हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। अनि विशेष गरेर हामीलाई यो कुरा थाहा छ, जब हामी कुनै पनि सेवामा हामी रहन्छौँ, someone has to sacrifice, कसैले कसैले चाहिँ त्यहाँ त्याग गरेको हुनुपर्छ, त्यहाँ बलिदान कसैको भएकै हुन्छ, अनि मात्रै त्यहाँ एउटा आनन्दको अनि एउटा आशिषको कुरा त्यहाँ निस्किँदछ। हामी सेमिनारको अघिल्लो दिनबाट अथवा शुक्रबारको दिनदेखि नै हाम्रो भाइहरू धेरै खट्नु भएको छ होइन। किचनमा अझ त्यो हामीले मिठो गरेर खानको लागि त्योभन्दा अगाडि कति दिक्क लाग्दो कुराबाट सरसफाइ भएपछि मात्रै मिठो परिकार हामीहरूसँग आइपुगेको छ। अनि विशेष गरी म हाम्रो भाइ हबकुक अनि कुमार भाइलाई एकदमै धन्यवाद दिन चाहन्छु, जसले कम्तीमा 4 घन्टाभन्दा बढी चाहिँ त्यो सरसफाइमा चिसो पानीमा है, एकदमै त्यहाँ फेरि तातो पानी आएको थिएन, चिसो पानीमा यो ठन्डा मौसममा चाहिँ चिसो पानीमा 4 घन्टा त्यो जुन सफा गर्नुभयो। अनि जसको कारणले गर्दाखेरि हिजो हामीले दिउँसो बेलुकासम्म एकदमै आनन्दसँग मिठो मिठो अति मिठो भन्दै थप्दै थप्दै खान सक्यौँ। अनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु हाम्रो भाइहरूलाई। अनि हाम्रो भाइ राजकुमारले हड्डी होइन, यत्रा यत्रा हड्डी ठुल्ठुला काटेर पठाएको पनि हामीले एक दुईटा दाउ त त्यहाँका पनि सबै भुत्ते बनाइदियौँ होइन। अनि दाउलाई भुत्ते पार्नेसम्म गरेर अनि मासु त्यो त्यत्रो दुईटा खसीको मासु काटेर मसिनो पिस पार्नु भनेको सानो कुरा होइन। तपाईँ हामी आयौँ अनि मिठो भयो भन्यौँ, खायौँ, अनि हड्डी लगेर हामीले फाल्यौँ, सबै कुरा गऱ्यौँ। तर ती सबै गर्नको लागि 3 घन्टाभन्दा बढी चाहिँ एउटा जवान केटोले सबै मासु पिस पार्नलाई उसले त्यहाँ परिश्रम गरेको थियो। अनि ती कुराहरू सबै के हो भनेदेखि जब कुनै कुराहरू स्टेजमा आउँछ अनि स्टेजमा आउँदाखेरि हा हा हुन्छ, ताली बज्छ, स्टेजमा आउने मानिसहरूको निम्ति ताली बज्छ। तर स्टेजकोमा आउनुभन्दा अगाडि तयार गर्ने धेरै मानिसहरू हुन्छन् जसको नाम पनि हुँदैन, जसको अनुहार पनि देखिँदैन। तर तिनीहरूले यदि त्यो काम गरेनन् भने स्टेजमा उभिनेहरूले केही पनि गर्न सक्दैन। अनि म भाइ राजकुमारलाई पनि एकदमै धन्यवाद दिन्छु, धन्यवाद। अनि विशेष गरी क्वायरको एकदमै एकपटक अब सदस्यमा जाने भनेपछि धेरै क्वायरमा पनि चिन्ता फिक्री भएको मैले मान्दै थिएँ। अनि हामीले धेरै प्रार्थना गऱ्यौँ। अनि रेशमले एकदमै एकदमै प्रभुले रेशमलाई जुन किसिमको अभिषेक दिनुभयो म त्यो देख्दै थिएँ। अनि रेशमको लिडरसिपमा क्वायरलाई एउटै हृदय, एउटै मन र एउटै आत्मामा प्रभुले जसरी उभ्याउनु भयो, अनि त्यहाँ प्रभुको आराधनामा अभिषेक बगेको थियो। अनि त्यो सबै लिडिङ गर्ने जुन एउटा पावर अनि त्यो अभिषेक प्रभुले दिनुभयो। अनि त्यो सँगै त्यो अभिषेकमा अनि त्यो लिडरसिपमा सबैजनाले जब मानेर त्यसमा आज्ञाकारी भएर एक ठाउँमा उभिनुभयो, अनि क्वायर झुन्ड सिंहलाई म प्रभुमा धन्यवाद दिन चाहन्छु। तपाईहरुको सेवा, तपाईहरुको त्याग अनि कति प्रियहरू चाहिँ उपवासमा रहेर प्रार्थना, उपवासको प्रार्थनामा हुनुहुन्थ्यो। कतिजना चाहिँ प्रभुमा एकदमै नम्रतामा घृणामा हुनुहुन्थ्यो, जसको कारणले गर्दा हामीले एकदमै आशिषमय सेवा गर्न सक्यौँ। अनि ती सबै हृदयहरूको लागि, ती सबै सेवाहरूको लागि म धन्यवाद दिन चाहन्छु। अनि कुनामा एउटा सानो कोठामा बन्द गरेर सानो कोठामा सबै बाहिर नाच्दै गर्दा उफ्रिँदै गर्दाखेरि ती सबै कुराहरूलाई बाट टाढा रहेर अलग्गै रहेर भित्र कुनामा कोठामा बसेर पावर पोइन्टको सेवा सबै गर्नु। यदि भित्र कुनामा बसेर कसैले कम्प्युटरमा क्लिक गरेर तपाईँले गाउन चाहेको, तपाईँले गाउनु पर्ने शब्द त्यो स्क्रिनमा आएन भने क्वायरको मुख बन्द हुन्थ्यो। अनि क्वायरको सबै मुख चाहिँ खुला राख्नको लागि सबै कुनामा बसेर सेवा गर्नुहुने हाम्रो इसाकलाई म धन्यवाद भन्दछु। यो परमेश्वरको सेवा गर्ने काम चाहिँ हामी स्टेजमा उभिनेहरू जसरी उभिन्छौँ त्योभन्दा बढी सेवा चाहिँ अदृश्य ठाउँमा रहेर गरेका हातहरू हुन्छन्। अनि ती सबै कुराहरू हामी देख्दैनौँ, हामी जान्दैनौँ, तर ती सबै सेवाका हातहरू र ती हृदयहरू चाहिँ परमेश्वर जान्नुहुन्छ। अनि मण्डलीमा हामी धेरै पटक हामीलाई यो लाग्दछ कि पुलपिटमा उभिएर सेवा गर्ने मात्रै ठुलो सेवक हो, होइन। यदि पुलपिटमा आउनुभन्दा अगाडि, पुलपिटमा उभिनुभन्दा अगाडि यदि किचनबाट सेवकाई सुरु भएन भने, यदि पुलपिटमा आउनुभन्दा अगाडि बिहान सरसफाइबाटको सेवकाई सुरु भएन भने पुलपिटमा उभिन सकिँदैन। त्यसकारण बिहान उठेर कुचो लगाउने सबैभन्दा ठुलो सेवक हो। बिहान उठेर भाँडा सफा गर्ने अनि किचनमा बिहान 6 बजेदेखि उठेर हाम्रो झुन्ड उठाउँ भनेर चाहिँ म्यासेजबाटै सबै आफ्नो झुन्डलाई चाहिँ तताउने त्यो व्यक्ति चाहिँ सेवकाईको सुरुवात गर्ने व्यक्ति। त्यहाँबाट सेवकाई सुरु हुन्छ। प्रियहरू, हामीलाई धेरै पटक अगाडि उभिन पायो भने मात्रै मैले सेवा गरे जस्तो, मण्डलीमा जिम्मेवारी भए जस्तो, मैले केही गरे जस्तो महसुस हुन चाहिँ अझै पनि हामी बालकै छौँ भन्ने कुरा। यदि हामी परिपक्व भएका छौँ, हामी हुर्केका छौँ भने हामी चाहिँ अगाडि उभिए पनि, पर्दा पछाडि भए तापनि, कुनामा रहे तापनि अथवा हामी बिचमा भए तापनि हामी परमेश्वर, जीवित परमेश्वरको सेवा गर्दैछौँ भने परमेश्वर चाहिँ कुना काप्चा अन्धकार पनि उहाँको निम्ति अँध्यारो छैन, अन्धकारमा पनि उहाँ स्पष्टसँग देख्नुहुन्छ। आमेन। अनि इनाम दिने त उहाँ नै हुनुहुन्छ, हामीहरूको इनाम दिनुहुने, लेखा राख्ने उहाँ नै हुनुहुन्छ। अनि म एकदमै धन्यवाद दिन चाहन्छु जसले हाम्रो दाजुभाइहरू जसले किचनमा एकदमै एकदमै सेवा गर्नुभयो नि, विशेष गरी मानिसहरूलाई खाना खुवाउने त्यो व्यवस्था गर्ने सबै कुराहरूमा हाम्रो दिवान सर अनि सुनिल भाइ एकदमै ग्रेट ग्रेट जब है। सुनिल भाइ खै कता हुनुहुन्छ? Handsome boy, God bless you. उहाँदेखि आएर सुनिल हामी एकचोटि ताली बजाएर प्रभुको नाम हामी दिवान दाईलाई यतापट्टि अनि सँगै हाम्रो निरज दाईलाई पनि है, निरज उहाँ तिनजना विशेष गरी तपाईँहरू सबैले सेवा गर्नुभएछ किचनमा एकदमै। यदि त्यो सबै पाकेको खाना पनि व्यवस्थित तरिकाबाट नदिएको भएदेखि होइन, ठुल्ठुलो डाडुले गएको कसैलाई चिन्ता नगरी खाऊ भनेर दिने हाम्रो आलु दाई हुनुहुन्छ होइन, प्रशस्त प्रशस्त पोखिने गरी। अनि यी सबै किचनमा खटेका हातहरू अनि ती सबै थिए जसको कारणले गर्दा मानिसहरूले हो आशिषित भयो, हो मिठो भयो अनि बडा राम्रो भयो भनेर भन्ने कुराहरू आउन सकेको होइन। यी सबै कुराहरू अनि तपाईँ सबैजनाको सेवा नि परमेश्वरबाट पनि अनि आफ्नो भिनाजुबाट पनि तारिफ पाउनलाई पोछो लिएर त्यो के अरे पोतो लिएर चाहिँ सबैतिर दौडिँदै थियो हाम्रो सरल भाइ होइन। अनि मैले भिनाजुलाई पनि आज सालालाई तारिफ उसलाई चाहिँ धन्यवाद दिनुहोस् है भने होइन। अनि पछि किचनमा त्यो सरसफाइ गर्ने माथिदेखि लिएर टोयलेटदेखि लिएर सबै कहिले टोयलेट जाम भएको छ के भएको छ होइन, अब हामीले हेत्तेरी भनेर नाक थुनेर हिँड्ने अवस्थामा पनि गएर सबै सरसफाइ गरेर अनि त्यो एकदमै आउने बेलामा सबै यति सफासँग हामी त्यहाँ गरेर आउन सक्यौँ। यी सबै कुराहरू देख्दाखेरि म व्यक्तिगत रूपमा परमेश्वरप्रति धेरै धन्यवादी छु। हुन त हामी धेरै चारवटा मण्डलीहरू एक ठाउँमा भेला भएर हामी सेवा गर्दै थियौँ। चारवटा मण्डलीहरू हामी सँगै भए तापनि त्यहाँ सबै सेवा गर्ने चाहिँ खट्ने र सेवा गर्ने चाहिँ एएमआईका जवान भाइ बहिनीहरू हुनुहुन्थ्यो। त्यो चाहिँ मेरो निम्ति मण्डलीको अगुवाको हैसियतले मेरो निम्ति एउटा गर्वको कुरा हो। अनि पावलले त्यही भन्दछन्, जब मण्डलीहरूलाई पत्र लेख्दा उनीहरू के पावलले के भन्दछन् भने, जब म प्रार्थना गर्छु, जब तिमीहरूको म सम्झना गर्दछु अनि तिमीहरूको प्रभुप्रतिको तिमीहरूको त्याग, प्रभुप्रतिको तिमीहरूको त्यो प्रेम अनि तिमीहरूको सेवालाई सम्झिँदाखेरि म प्रभुलाई धेरै धन्यवाद दिन्छु। अनि तिमीहरूको प्रभुप्रतिको सेवा चाहिँ सबैतिर प्रचार भएको छ, सबैतिर प्रचार भएको छ। अनि त्यो चाहिँ मेरो निम्ति एउटा गौरवको कुरा हो, म प्रभुलाई धन्यवाद दिन्छु। अनि एएमआईका जवानहरू, एएमआईको क्वायरदेखि लिएर सम्पूर्ण जवान भाइ बहिनीहरू चाहिँ प्रभुबाट सिकाइएका छन्, प्रभुबाट सिकेका छन् अनि प्रभुको अनुसरण गर्ने त्यो जीवन जिउँछन् भन्ने कुरा चाहिँ कोरियाका प्रत्येक मण्डलीमा प्रचार भएको छ। अनि त्यो चाहिँ एउटा गौरवको कुरा। आमेन।
हामी एकले अर्कालाई प्रभु येशूमा रहेर धन्यवाद उत्साहको निम्ति र हामी एकले अर्कालाई प्रभुमा अझ हौसलाको निम्ति एकचोटि ताली बजाएर अनुहार हेरेर धन्यवाद। धन्यवाद तपाईहरु सबैलाई धन्यवाद। यो सबै कुरा चाहिँ के भनेदेखि हामी प्रभुलाई प्रेम गर्छौँ भन्ने कुरा। यी सबै कुराले देखाएको कुरा चाहिँ के भने प्रभु हामी मण्डली हामी प्रभुलाई प्रेम गर्छौँ भन्ने कुराको चिन्ह। आमेन। हामी निश्चय प्रभुलाई प्रेम गर्छौँ। अनि अब हामी आजको वचन खण्डमा जानेछौँ। हामी आजको वचन खण्ड हेर्नेछौँ मत्तीको सुसमाचार 11 अध्यायको 27 देखि 30 पदसम्म। माथिबुकुम 11장 27절부터 30절까지 보겠습니다. मत्तीको सुसमाचार 11 अध्यायको 27 देखि 30 पदसम्म हामी हेर्नेछौँ। यहाँहरूले पाउनुभयो भनेदेखि हेर्नुहोस् अनि हामी सँगै पाठ गर्नेछौँ, नत्र सुन्नुहोस्, म यहाँ वचन पढ्नेछु। वचनमा यसरी लेखिएको छ, मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पिता बाहेक पुत्रलाई कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन, अनि तिनीहरूले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुको छ। आमेन। परमेश्वरले हामी मण्डली सबैलाई वचन पढाइ सुनाइमा आशिष गर्नुभएको छ। अनि आज मैले बोल्दै गरेको प्रभुको वचनबाट वचनको शीर्षक चाहिँ प्रभुसँग सिकौं, प्रभुसँग सिकौं। जसै हामीले यो सेमिनार, सल्लाहको सेमिनारमा प्रभुसँग हिँड्ने, येशू ख्रीष्टसँग हिँड्ने विषयमा हामी हेर्दै थियौँ। हामीले वचनहरू सुन्यौँ भने येशूसँग हिँड्ने कुरा पनि हामीले प्रभुसँग सिक्नुपर्छ। अनि यो चाहिँ सायद त्यसैको कन्टिन्युएसन पनि हामी भन्न सक्छौँ होला, होइन? सेमिनारकै बाँकी हामीलाई एक दिनको सेमिनार नपुगेकाहरूलाई हामी दुई दिनको सेमिनार यहाँ आज हामी त्यसैको कन्टिन्युएसन हामी गर्दैछौँ। अनि यहाँ चाहिँ जब हामी हेर्दछौँ, प्रभु येशूले आफ्नो पहिचान यसरी दिनुहुन्छ, म चाहिँ विनम्र छु अथवा म नम्र छु भन्ने कुरा गर्नु, होइन? म विनम्र र कोमल हृदयको छु। यो कोमल हृदय एकदमै विनम्रताको कुरा प्रभुले गर्नुभएको छ। जब हामी बाइबलमा हेर्दछौँ, बाइबलमा दुईजना व्यक्तिलाई नम्र व्यक्ति भनेर सम्बोधन गरिएको छ। जम्मा दुईजना व्यक्ति छन् जसलाई नम्र भनेको छ। हामी गन्तीको पुस्तक 12 अध्यायको 3 पदमा हेऱ्यौँ भने गन्ती 12:3 मोसाको बारेमा परमेश्वर भन्नुहुन्छ, पृथ्वीमा रहेका सबै मानिसहरू मध्ये मोसा चाहिँ सबैभन्दा नम्र मानिस थियो, हैन? पृथ्वीमा भएका सबै मानिसहरूमा मोसा चाहिँ सबैभन्दा नम्र मानिस थिए भनेर गन्ती 12:3 भनेको छ। अनि आजको वचन खण्डमा प्रभु येशूले भन्नुभयो, म चाहिँ नम्र छु। बाइबलमा यी दुईजना व्यक्ति मात्रै हुन् जसलाई चाहिँ नम्र व्यक्ति भनेर सम्बोधन गरिएको छ। अनि प्रभुको वचनले के भन्दछ भने परमेश्वरले घमण्डीहरूलाई घृणा गर्नुहुन्छ तर नम्रहरूमाथि अनुग्रह गर्नुहुन्छ। आमेन। अनि प्रभु येशू चाहिँ, परमेश्वर चाहिँ हामीलाई उहाँ जस्तै नम्र भएको चाहनुहुन्छ। तर हामीले धेरै पटक नम्रता भन्ने कुरालाई गलत बुझ्दछौँ। नम्र भन्ने चाहिँ हामीले नर्मल्ली बुझेको नम्र चाहिँ के भने सबैसँग हजुर ठिक छ, हजुर अच्छा राम्रो भलो, एकदमै मसिनो बोल्ने, हैन? अनि कसैलाई मुख जवाफ नलाउने, जसले जे भने नि हस हस हजुर हजुर भन्ने व्यक्तिलाई नम्र भन्दछौँ भनेर हामी बुझ्दछौँ। बाइबलले भनेको नम्र व्यक्ति चाहिँ त्यो होइन। बाइबलमा नम्र भनेको मोसा एकदमै रिसा व्यक्ति। हेर्नुहोस् है, मोसा एकदमै रिसा व्यक्ति हो। मोसाले त पहिलो पटक, तपाईँलाई थाहा छ होला, मोसाले जब परमेश्वरले दशाज्ञा उसलाई परमेश्वरले आफैले हातले लेखेर दिनुभयो भनेको छ, हैन। सिनै पर्वतमा जब मोशा माथि गए अनि परमेश्वरले आफै हातले लेखेर मोशालाई 10 आज्ञा दिएर पठाउनु भयो। अनि जब मोशाले तल आएर हेर्दाखेरि मानिसहरू चाहिँ त्यो बाछा, सुनको बाछा बनाएर त्यसको चाहिँ पूजा गर्दै गरेका, नाच्दै उफ्रँदै गरेको देखेपछि मोशा रिसाएर त्यो 10 आज्ञाको त्यो ट्याब्लेट, त्यो शिला पाटी नै उसले चाहिँ हानेर भुइँमा दुईटै पाटी उसले फुटाएर फालेको छ, हैन, फुटाएर फालेको छ। यस्तो क्रोधित मान्छे। एउटा इजिप्सियन त्यो मिस्रीलाई त हाम्रो इजरायलीहरूलाई हेप्दै गरेको देखेर हैन गएर मारेर बालुवामा पुरिदिएको मान्छे। मोशा त्यस्तो हजुर हजुर जे भन्नुहुन्छ त्यही लौ न भन्ने मान्छे होइन, होइन। परमेश्वरले उसलाई बोलाउँदा पनि उसले त 3 चोटिसम्म 4 चोटिसम्म उसले इन्कार गरेको छैन, म त सक्दिनँ, म त होइन, म बोल्न जान्दिनँ। एउटा कुरामा उसले बहाना गर्छ, प्रभुले अर्को भन्नुहुन्छ अनि अर्को बहाना गर्छ, हैन। प्रभुको वचन पहिले प्रभुले आज्ञा दिँदाखेरि पनि इन्कार गर्ने व्यक्ति, हैन। अनि कति कुरामा यस्तो रिसाव स्वभावको मान्छे, ऊ चाहिँ एकदमै रिसाव स्वभावको मान्छे थियो। हामी उसको स्वभाव हेऱ्यो भनेदेखि मोशा त्यस्तो हामीले बुझे जस्तो नम्र, हजुर हजुर जता भन्नुहुन्छ त्यतै भन्ने खालको मानिस चाहिँ मोशा थिएनन्। तर परमेश्वर आफैले मोशालाई पृथ्वीमा भएका मानिसहरूमध्ये सबैभन्दा नम्र मान्छे भन्नुहुन्छ है। अनि अब प्रभु येशूको कुरा पनि हामी गऱ्यौँ भनेदेखि प्रभु येशूले म नम्र, विनम्र र कोमल हृदयको हुन्छ। प्रभु येशूले जब फरिसी र सदुकीहरूलाई आउँदै गरेको थियो, ए सर्पका बच्चाहरू भन्नुहुन्छ, दुष्टहरू भनेर भन्नु, दुष्टहरू, यस्तो कडा रूपमा गाली गर्नुहुन्छ उहाँले, ए पाखण्डीहरू भन्नु। अनि त्यो मन्दिरमा जाँदाखेरि उहाँले त्यो बेच्दै गरेको गर्दै सबै टेबल उठाएर लाठो लिएर होइन पशुहरू लखेट्दै मान्छेलाई पनि सबै जाऊ यहाँबाट भाग भनेर चाहिँ लखेट्ने। नम्र मान्छे त्यस्तो हुँदैन। जस्तो हाम्रो बुझाइको नम्र मान्छे चाहिँ ए तपाईँहरू यहाँ मूर्ति पूजा गर्न लाग्नु, हजुर गर्नुहोस् न, ठिकै छ नि होइन, तपाईँहरू यहाँ के व्यापार गर्न लाग्नुभएको परमेश्वरको मन्दिरमा, ल ठिकै छ नि त व्यापार गर्नु, सबै यस्तै त रहेछ जिन्दगी भनेर चाहिँ हामीले बुझेको हाम्रो नर्मल अन्डरस्ट्यान्डिङको नम्रता हामी त्यसरी बुझ्यौँ नि होइन। तर जब हामी डाक्टर थोमस वाङले भन्नुभएको, उहाँले सिकाउनु भएको कुरा हामी अध्ययन गरेको कुरा, जब उहाँले चाहिँ यो नम्रताको परिभाषा यसरी दिनुभएको छ, एउटा जङ्गली गधालाई ल्याएर तालिम दिएर त्यसलाई डोमेस्टिकेटेड गर्ने कुरा चाहिँ नम्रताको कुरा हो। अथवा नम्र भनेको चाहिँ के हो भनेदेखि मालिकको अधीनमा रहने, होइन, मालिकको अधीनमा रहने। एउटा जस्तो उहाँले घरपालुवा कुकुरको उदाहरण दिनुभएको थियो होइन, घरपालुवा कुकुर जसलाई चाहिँ मालिक आएपछि ऊ एकदमै खुसी हुन्छ अनि मालिकलाई देख्दा उसले पुच्छर हलाउँछ। तर जब चोर आउँछ, चोरको अगाडि चाहिँ ऊ मालिकको जस्तो उसले व्यवहार देखाउँदैन। जब चोरलाई देख्दछ ऊ चाहिँ झम्टेर गएर चोरलाई पछार्छ, होइन, उसलाई चिथर्छ। तर जब मालिक आउँछ, मालिकलाई चाहिँ उसले गएर लुटुपुटु गर्छ। त्यो चाहिँ डाक्टर वाङले सिकाउनु भएको नम्रताको कुरा चाहिँ के भने आफ्नो मालिकको आदर गर्न जान्ने र मालिकभन्दा बाहिरको अथवा आफ्नो घरमा आक्रमण गर्न आउने, चोर्न आउने चोरलाई कसरी प्रतिकार गर्ने भन्ने स्पष्ट बुझेको घरपालुवा कुकुर जस्तै, अनि जस्तो मालिकसँग ऊ वफादार हुन्छ, उसलाई लगेर खाना अगाडि राखिदियो भने पनि एकदमै तालिम पाएको र मालिकमा वफादार कुकुरलाई लगेर अगाडि मासु राखिदियो भने पनि तैँले खा भनेर मालिकले नभनिकन उसले जति भोक लागे पनि त्यो मासु उसले खाँदैन, खा भनेपछि मात्रै उसले खाँदछ। अनि त्यो चाहिँ तालिम पाएको अनि मालिकको अधीनमा रहने कुरा चाहिँ उहाँले सिकाउनुहुन्थ्यो। यहाँ चाहिँ वचनमा भनेको नम्रताको कुरा चाहिँ के हो भने प्रियहरू, परमेश्वरमा पूर्ण अधीनतामा रहेर परमेश्वरको आज्ञामा पूर्ण नम्रतामा पूर्ण आज्ञाकारीमा उहाँमा जिउने र परमेश्वरको वचनमा आउने सबै कुरामा आमेन भन्ने, परमेश्वरको आज्ञामा सबै कुरा आमेन भन्ने, तर परमेश्वरको वचनको विरुद्ध आउने कुनै पनि कुराहरूमा कम्प्रोमाइज नगर्ने, त्यसको निम्ति चाहिँ झम्टिने व्यक्तिलाई नम्र भनेर भनिन्छ। अनि आज प्रभुले चाहनुभएको कुरा चाहिँ मण्डलीमा हामीले सिक्नुपर्ने कुरा, प्रभुले चाहिँ मसँग सिक भन्नुहुन्छ। अनि त्यो सिक्ने एउटा पहिलो कुरा चाहिँ के भने नम्रताको कुरा हो। आमेन। परमेश्वरको आज्ञा, परमेश्वरको वचन अनुसारको जीवन जिउने कुरामा कुनै पनि कुरामा हामी एकदमै आज्ञाकारितामा आमेन भनेर जाने, तर प्रभुको वचन विरुद्ध आउने हरेक किसिमका कुराहरूलाई स्ट्रङली इन्कार गर्न सक्ने व्यक्तिलाई चाहिँ नम्र व्यक्ति भनेर बाइबलले भनेको नम्रता चाहिँ त्यो। पापका कुराहरूमा पनि हजुर हजुर लौ लौ भन्ने होइन। नम्र व्यक्ति योसेफ जस्तो व्यक्ति जब पापको कुरा आउँछ मालिकनीको कुरा पनि उसले इन्कार गरेर ऊ भाग्दछ। जब पापसँग ऊ त मालिकनी हो, मालिकनीको अधीनमा उसले मालिक र मालिकनीले भनेको कुरा मान्नु पर्ने हो नि त, ऊ त त्यो घरको चाहिँ दास हो नि त। तर पनि परमेश्वरको वचनको विरुद्धको कुरामा चाहिँ मालिक र मालिकनीको कुरामा पनि अनाज्ञाकारी भएर त्योभन्दा माथिको सबैभन्दा मुख्य मालिक परमेश्वरको आज्ञामा जिउने, परमेश्वरको अगाडि इमान्दार हुने कुरा रोज्नु चाहिँ नम्र व्यक्तिको उदाहरण हो। आमेन। अनि अर्को कुरा यहाँ प्रभुले भन्नुभएको मसँग सिक भन्नुभएको छ। एउटा चाहिँ म नम्र छु भन्नुभयो, अनि अर्को कुरा चाहिँ मसँग सिक भन्नुभयो। अनि यो सिक्ने कुरा चाहिँ, यो सिक भन्ने कुरा पनि बाइबलमा दुईजना व्यक्तिले मात्रै मसँग सिक भनेको हामी पाउँदछौँ। अघि मैले दुईजना नम्र मानिस भने होइन, नम्र व्यक्ति को को? मोशा र प्रभु येशू। अनि मसँग सिक भन्ने पनि अरू कसैले बाइबलमा काहीँ पनि मसँग सिक, म जस्तो गर भनेको काहीँ पनि पाउँदैन। तर दुईजना व्यक्ति आजको वचन खण्डमा प्रभु येशूले भनेको मसँग सिक भन्नुभयो एउटा। अनि अर्को हामी तपाईँ फिलिपीको पुस्तक 4 अध्यायको 9 पदमा हेऱ्यौँ भनेदेखि पावल प्रेरितले मण्डलीलाई त्यसो भन्दछन्, तिमीहरूले ममा जे देख्यौ, जे सुन्यौ होइन, अनि जे सिकेका छौ त्यसैको अनुसरण गर, त्यसैलाई पछ्याउ, त्यही नमुना ममा देखेको नमुना पछ्याउने, म अनुसार म जस्तो जीवन जिउने, तिमी म जस्तै बन भनेर चाहिँ पावल प्रेरितले भन्दछ। संसारको मानिसहरूलाई हामी हेऱ्यौँ भनेदेखि सबैले के भन्दछन् भनेदेखि बाबु म जस्तो चाहिँ नबनेस् भन्छ। अधिकांश मानिसहरूको निचोड चाहिँ के हुन्छ भने, हेर मैले जिन्दगीमा यसो गरेँ त्यसो गरेँ, जवानीमा अनि होइन मेरो सबै अवस्थाहरूमा मैले पैसा कमाएँ, त्यो गरेँ ऊ गरेँ सबै गरेँ, तर अन्तिममा म बर्बाद भएँ। त्यसकारण मेरो छोरो मेरो बाबु त चाहिँ मैले गरे जस्तो नगरेस् है भनेर चाहिँ अधिकांश बाबुहरूले चाहिँ छोराछोरीलाई अन्तिममा अर्ती दिँदाखेरि तैँले म जस्तो नगरेस्, तँ म जस्तो नभएस् भनेर चाहिँ भन्दछन्। तर प्रभु येशू हुनुहुन्छ जसले तिमी म जस्तो बन, तिमी मसँग सिक, मेरो नमुना तिमीले पछ्याऊ भन्छन्। पावल प्रेरित छन् जसले भन्दछन् मेरो अनुसरण गर। अनि आज तपाईँ र म मण्डली ख्रिस्ट येशूसँग सिकेर उहाँको चरित्र र गुण उहाँको जीवनमा हामीले सिक्यौँ भने हामी पनि त्यो अनुग्रहमा हाम्रा आउने पुस्तालाई, हाम्रो सहविश्वासीहरूलाई अथवा हाम्रो आउने भावी पुस्तालाई चाहिँ त मैले हिँडे जस्तो बाटो, मैले परमेश्वरको सामने जसरी हिँड्दथेँ त्यसै गरी मेरो जस्तो जीवन तैँले जिउनु है बाबु नानी भनेर भन्न सक्ने त्यो अनुग्रह र आशिषको व्यक्ति चाहिँ तपाईँ र म बन्न सक्नु। त्यो चाहिँ प्रभुले आज तपाईँ र मबाट चाहनु भएको कुरा हो, तपाईँ र मबाट चाहनु भएको कुरा। अनि अर्को कुरा प्रभुले यहाँ वचनमा भन्नुभएको कुरा के भने जुवाको कुरा गर्नुभएको छ, हैन? जुवा बोक्ने कुरा गर्नुभएको छ। जुवा भनेको बुझ्नुहुन्छ नि, हामी नेपालमा पनि मलाई कहिलेकाहीँ यो बोल्दाखेरि कति शब्दहरू चाहिँ पश्चिमतिर त्यसैलाई अर्कै नाम उता अर्कै नाम भएको कारणले हामी कतिपटक बुझ्दैनौँ। तर जुवा चाहिँ सायद कमन नेपाली ल्याङ्ग्वेज होला। जुवा बुझ्नुहुन्छ नि? जोतेको को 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 छ? गोरुलाई जुवा लगाएर जोतेको एकचोटि हात उठाउनुहोस् त। ल, यदि नजोते पनि जुवा बुझेको होइन अरू चाहिँ, अहिले हात उठाउने चाहिँ जोतेकैहरू हो होइन, अरू हात नउठाउने चाहिँ मैले जोतेको चाहिँ छैन, जुवा चाहिँ मैले देखेको छ भन्ने कुरा होइन। यो जुवा भन्ने कुरा प्रभु येशूले यहाँ भन्नुभएको वचनमा मेरो जुवा ल्याऊ भन्नुभएको छ है। कति मजाको कुरा प्रभुले गर्नुभयो, एकचोटि वचनबाट म हेर्दैछु, कति मजाको कुरा यहाँ प्रभुले गर्नुभयो। 29 पदमा हेर्नुहोस् त, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, होइन? यहाँ 29 पदमा प्रभुले मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक भन्नुभयो है। यो चाहिँ कस्तो कुरा हो भनेदेखि हामी सबै खेती किसानी गरेका मानिसहरू हामी बुझ्दछौँ। मैले पनि अस्ति भाइहरूसँग कोसँग कुरा गर्दै एउटा बर्खामा मैले जोतेको छु। म जोत्न सिपालु भएर पनि होइन, हाम्रो हलिदाईको चाहिँ श्रीमती बित्नुभयो अचानक। हलिदाईको श्रीमती बितेपछि हलिदाई पुरै ट्वाक लाएर आउनुभएछ। अनि आएर मात्रै आएर चाहिँ नि उहाँले भनेको कुरा के भनेदेखि, आफ्नो त स्वास्नी नै मरी कसैको जोतेर हिँडिँदैन भनेर चाहिँ आएर घर भनिदिनु भयो। अब उहाँले भनेपछि भन्नुभयो होइन, मेरो स्वास्नी नै मरेछ, कसैको जोतिँदैन, अब किन जोत्नु, कसको लागि जोत्नु? अब बर्खामा हली फिक्स गरिसकेको हुन्छ, फेरि अर्को मान्छे पाइँदैन, हामीलाई थाहा छ यो कुरा होइन, पाइँदैन। सबै अब त्यो जोत्ने हलीहरू पनि कसै न कसैको ठेक्का लिएर कसै न कसैको त्यो वर्षको जिम्मा लिएको हुन्छ, अब नयाँ हली पाइँदैन नि। बाले यसो मतिर ला यस्तो आँखा हेरेर छोरो कति हुर्केछ भनेर हेरेको नि, यस्तो तलदेखि माथिसम्म हेरेर। अनि हाम्रो एकजना अङ्कल र हामी दुईजना, हाम्रो दुईटा घरको चाहिँ हामी सँगै खेतीपाती हामीले सँगै गर्ने सँगै। अनि अङ्कलले पनि आएर तलदेखि माथिसम्म हेरेर होइन, अब यसपालि हलो समाउने तै होला जस्तो छ। अनि एक वर्ष मैले जोतेको छु साह्रै कष्टले है। हेर्नुहोस् अहिले त म 69बाट अहिले कति परिश्रम गरेर म 64मा झरेको छु होइन। त्यति बेला त म 45 पनि थिइनँ क्या होइन, किलोमा होइन, 45 हलो मभन्दा हलो गरौँ थियो नि, तर पनि मैले जोतेको छु। अनि यो कुरा मैले किन भने, अनि जोत्ने क्रममा एउटा गोरु एकदमै बलियो, एउटा गोरु एकदम कमजोर, एउटा गोरु एकदमै बलियो, एउटा गोरु एकदम कमजोर। अनि त्यस्तो अवस्थामा चाहिँ जोत्दाखेरि हामीले कसरी जोत्थ्यौँ भनेदेखि त्यो जुन जुवा हुन्छ, जुवा चाहिँ वास्तवमा गोरुको दुइटै गोरुको बिचमा राखेर अनि त्यसको बिचमा ठ्याक्क सेन्टरमा चाहिँ त्यो छालाको जुन हामीहरू हल्लोड भन्छौँ त्यसलाई होइन, कसले नारा भन्नुहुन्छ होइन, हामी हलोड, ल कि हलोड हो कि नारा हो होइन, एउटै हो त्यो कुरो। अनि त्यसलाई बिचमा राखिन्छ। अनि त्यस बिचमा राख्यो भने दुईतिरको गोरुले बराबरी बल लगाएर त्यो तान्ने हो अनि जोतिन्छ। तर एकापट्टि एउटा गोरु एकदमै बलियो भयो, एउटा गोरु कमजोर भयो भनेदेखि के गरिन्छ भने त्यो बलियो गोरुपट्टि त्यो बिचमा, जस्तो बिचमा त्यो अड्काउने ठाउँ हुन्छ, अनि यता साइडमा पनि सानो हुन्छ, यता पनि सानो हुन्छ होइन। अनि बलियो गोरुप्रतिपट्टि एक स्टेप यतापट्टि त्यो हलोड सारिदिएपछि त्यो जुवा, त्यो हलोको सबै भार लोड चाहिँ यतापट्टि जान्छ, यतापट्टि जान्छ। यो गोरुले गर्ने काम के हो भनेदेखि यसको तालमा हिँड्नु चाहिँ पर्यो, किनभने जोत्न त दुईटा गोरु चाहियो नि त। दुईटा गोरु चाहिने नै भएको कारणले यसले अब जोत्न सक्दैन, यसमा बल छैन। तर जोडी मिलाउनलाई सँगै हिँड्ने दुईटा गोरु अनिवार्य चाहिने भएको कारणले गर्दा बल जति सबै तान्ने यो ठुलो गोरुले सबै बल तान्ने भए तापनि त्यो सँगसँगै साथ लगाएर त्यो पारामा पारा मिलाएर त्यो खुट्टामा त्यो ताल मिलाएर हिँड्नको लागि एउटा त्यो जुवा थेग्नको लागि मात्रै, त्यो जुवाको ब्यालेन्स मिलाएर थेग्नको लागि मात्रै यो गोरुलाई साथमा डोर्याइन्छ। अनि अर्को कुरा चाहिँ नयाँ गोरुलाई, त्यो बहर गोरुलाई जोत्न सिकाउनु, त्यो त जाने, त्यो त उफ्रिन र भाग्न मात्रै जानेको हुन्छ नि त्यसले होइन, जोत्न जानेको। त्यो नयाँ गोरुलाई जोत्न सिकाउन बानी पार्नको लागि पनि ठुलो पाको गोरु, पक्का गोरुसँग चाहिँ त्यसरी हामी चाहिँ त्यसलाई एक काँधे लगाउने भन्दछौँ होइन, काँधे लगाउने, त्यो गोरुतिर बल गराएर ऊ आइसकेछ, हेर्नुहोस् हेर्दा हेर्दा आइसकेछ। यो चाहिँ सही हिसाबबाट जोत्ने गोरुको कुरा हो। तर यदि पल्लो गोरु सिङ त्यसको अलि बलियो रहेछ होइन, पल्लो गोरुतिर जोत्ने भने त्यो बिचको हलोड चाहिँ पल्लोपट्टि लगेर राख्थ्यो भने यतापट्टि बल पर्दैन, यसलाई बल पर्दैन। कति ठाउँमा त मैले देखेको गोरु नभएर त्यो ठुलो गोरुलाई चाहिँ हल त्यो लगाएर अनि यतापट्टि मान्छेले चाहिँ थेगेर ठेलेर पनि जोतेको मैले कति ठाउँमा देखेको छु। गोरुको अभावले मान्छेले पनि यो गोरुको जति त्यसलाई चाहिँ बल लगाउनु पर्दैन क्या, सबै बल चाहिँ एकातिर उतापट्टि सोरेर जान्छ, यतापट्टि चाहिँ मान्छेले त्यो हलोड के अरे त्यो जुवा थेगेर मात्रै हिँड्यो भने पनि बारी जोतिन्छ प्रिय। त्यतिसम्म यतापट्टि भार पर्दैन क्या। अनि प्रभुलाई यो जोत्ने सिस्टम, यो सायद प्रभु त उहाँले गरेको पेसा चाहिँ उहाँ सिकर्मी हुनुहुन्थ्यो हैन, जोत्ने उहाँ हली चाहिँ होइन, तर जोत्ने कुरा यो हलुड र के अरे यो जुवा बोक्ने कुरा चाहिँ के हो भन्ने कुरा प्रभुले बुझ्नु भएको थियो। अनि प्रभुले भन्नुभएको चाहिँ मेरो जुवा तिमीले ल्याऊ भनेको चाहिँ तिमी मसँग हिँड। अनि हिँड्न सिक्ने कुरा प्रभुले त्यसरी गर्नुभएको। प्रभुसँग हिँड्ने कुरा चाहिँ हामीले बल गरेर तान्ने कुरा होइन। सबै भार म बोक्छु, सबै बल म लगाउँछु, तर तिमी म सँगसँगै त्यो बहर झैँ गरी सिक्नलाई कसरी हिँड्ने रहेछ, कसरी जोत्ने रहेछ, कसरी चल्नु पर्ने रहेछ भन्ने कुरा सिक्नको लागि मात्रै तिमी साइडमा मसँग हिँड भनेर प्रभुले भन्नुभयो। अनि त्यो चाहिँ हामीले जसरी प्रभुसँग हिँड्ने, येशू ख्रीष्टसँग हिँड्ने कुरा जसरी हामी गर्दै थियौँ, अनि त्यो चाहिँ के भने यो गोरु जोत्ने जस्तो गरेर प्रभुले चाहिँ मेरो जुवा, है प्रभुले भन्नुभएको कति मजाले, मेरो जुवा आफूमाथि ल्याऊ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, हैन, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। 30 पदमा प्रभु भन्नुहुन्छ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुको छ। उहाँले भन्नुभएको मेरो भारी हलुको छ भन्नुको अर्थ चाहिँ उहाँलाई चाहिँ हलुको भनेको होइन, तिमीले मसँग हिँड्यौ भने मसँग तिमीले बोक्नु पर्ने भारी चाहिँ हलुको छ। आमेन। मसँग हिँड्दाखेरि मेरो जुवा हलुको छ भने, मेरो जुवा सजिलो छ भनेको जुवा सजिलो कुरो होइन, तर उहाँले सबै भार बोक्नुहुने, सबै बल उहाँले लगाउनु भएको कारणले गर्दा त्यो जुवा काँधमा मात्रै राखेर उहाँसँग हिँड्नु चाहिँ भारी कुरा होइन भनेको, भारी कुरा होइन भनेको। अनि मेरो भारी हलुका छ भनेको चाहिँ मेरो चाहिँ गह्रौँ छ, तर तिमी मसँग हिँड्दाखेरि तिम्रो भागमा परेको भारी चाहिँ हलुको छ, हलुको छ। हामी धेरै पटक यो पद प्रयोग गर्दछौँ, हैन? हामी उत्साह दिनको लागि, प्रोत्साहन दिनको लागि, प्रभुमा ढाडस सान्त्वना दिनको लागि हामी यो पदलाई प्रयोग गर्दछौँ। यो सबै थाकेका र बोझले दबिएकाहरू म कहाँ हो? तर प्रभुले भन्नुभएको कुरा चाहिँ यो हो, हामी प्रभुसँग हिँड्ने क्रममा, प्रभुसँग जिउने क्रममा हामीलाई कुनै कुराले अल्झाउँदैछ नि, हे त्यो जुवा देख्ने बित्तिकै यो त म बोक्न सक्दिनँ, यो त धेरै भारी छ, यो त साह्रै गाह्रो छ भनेर हामी तर्किँदै गर्दा, हामी उफ्रिँदै गर्दा अनि प्रभुले भन्नुभएको कुरा चाहिँ के भनेदेखि गाह्रो नमान, तिमीले बोक्ने भारी चाहिँ गह्रौँ छैन, तर तिमी मसँग हिँड्न मात्रै सिक। सबै बोझ म बोक्दछु, सबै भारी म बोक्दछु, सबै बल म लगाउँदछु, अनि तिमी मसँग कसरी हिँड्ने तालिम गर, कसरी तान्नु पर्दो रहेछ तिमी मसँग सिक। अनि तिमी साँच्चै बलियो भएर बोक्न सक्ने भयो भने बल्ल त्यति बेला त्यो हलुड, त्यो नारा चाहिँ बिचमा राखौँला, न त त्यो दिन आउँदैन होला। प्रभुले कहिल्यै पनि हामीलाई बिचमा त्यो राखेर बराबरी प्रभुसँग बराबरी तान्ने गरी कहिल्यै पनि हामीलाई बोलाउनु। प्रभुले जहिले पनि त्यो भार चाहिँ आफैले बोक्नुहुन्छ अनि उहाँले हामीलाई उहाँसँग हिँड्न मात्रै बोलाउनुहुन्छ। अनि आज तपाईँ र मैले प्रभुबाट सिक्ने हो भने प्रभु सँगसँगै हिँड्नुपर्छ। प्रभुसँग सिक्ने हो भने प्रभुसँग एउटै जुवामा नारिनुपर्छ। अनि एउटै जुवामा नारिने कुरा, अरूसँग जुवामा नारिने कुरा चाहिँ गाह्रो छ, हैन? विवाहलाई पनि जुवामा नारिने कुरासँग तुलना गरिएको छ नि। वचनले भन्छ अविश्वासीसँग एउटै जुवामा ननारियौ भनेर पावलले कोरिन्थीको पत्रमा विश्वासीहरूलाई लेखेका छन्, हैन? अनि जुवामा नारिने कुरा चाहिँ एउटा विवाह बन्धनको कुरालाई पनि जुवासँग जोडिएको छ। अनि त्यो जुवा चाहिँ कतिपल्ट त्यो सँगसँगै बोक्नु पर्ने हुन्छ, हैन? सँगसँगै बोक्ने जुवा हो त्यो। तर प्रभुले बोलाउनु भएको प्रभुको जुवा चाहिँ उहाँले बोक्ने, हामी चाहिँ सँगै हिँड्ने मात्रै हो। अनि आज मण्डली तपाईँ प्रभुको जुवा बोकेर प्रभुसँग सिक्नलाई तयार हुनुहुन्छ कि भन्ने चाहिँ प्रश्न हो। अनि जब हामी यो कुराहरू देख्दछौँ, जब यो कुरा हामी सुन्दछौँ, जब यो कुरा हामी हेर्दछौँ, प्रभुले भन्नुभयो चाहिँ प्रभु कोमल हृदयको हुन्छ। कोमल हृदयको भनेको के भने कसैलाई पनि पीडा र दुःख देख्न नसक्ने मान्छे, हैन? कोमल हृदय भनेको त्यो हो जस कसैको पीडा कसैमाथि भारी परेको देख्न नसक्ने, त्यसले चाहिँ मनमा दुखी तुल्याउने। प्रभु तपाईँ र मैले भारी बोकेर लादिएको, पीडित भएको कहिल्यै पनि प्रभु देख्न चाहनुहुन्न।
तपाईँ र म प्रति प्रभुको हृदय जहिले पनि कोमल छ। प्रभु कहिल्यै कठोर हुनुहुन्न। प्रभु पापसँग कठोर हुनुहुन्छ निश्चित रूपमा, होइन? पापप्रति प्रभु कठोर हुनुहुन्छ, तर तपाईँ र म प्रति कहिल्यै पनि प्रभु कठोर हुनुहुन्न। अधर्मसँग प्रभु कठोर हुनुहुन्छ, दुष्टतासँग प्रभु कठोर हुनुहुन्छ, तर तपाईँ र मसँग प्रभु जहिले पनि कोमल र नम्र हुनुहुन्छ। आमेन। र हामी प्रभुको जस्तो नम्रता, मोसाको जस्तो नम्रता, है। अब नम्र भन्ने कुरालाई एकचोटि हामीले राम्रोसँग बुझ्नु पर्छ होला नि। यदि आज बुझ्नु भएको छ भने अब चाहिँ हरेक कुरामा ने ने हस हस हो ठिक गर्नुभयो भन्नेबाट अब हामी उठ्नुपर्छ। प्रभुले भन्नुभएका कुरामा चाहिँ सबै संसारका सबै मानिसले होइन भने पनि आमेन भन्न सक्नु। प्रभुले नगर भनेका कुरा चाहिँ सारा संसारका मान्छेले ठिकै छ, यस्तै हो, जाउँ न जाउँ भन्दै गर्दा नि खबरदार नो भनेर चाहिँ स्ट्रङली भन्न सक्ने चाहिँ तपाईँहरूमा बन्यौँ भने अनि नम्रताको सुरुवात चाहिँ त्यहाँबाट हुन्छ। अनि प्रभुबाट सिक्ने कुरा पनि हामी त्यहाँबाट, जब प्रभुसँग हामी हिँड्दछौँ, प्रभुसँग हामी खाँदछौँ, बस्दछौँ, अनि प्रभुबाट हामी उहाँका चरित्र, उहाँका गुण, उहाँका स्वभाव, उहाँका सबै कुराहरू हामी सिक्दछौँ। अनि सिक्दै गर्दा त्यो हामीसँग आउँदछ। हिजो हाम्रो भाइले के अरे मेरो कोट लगाउनु भएको थियो नि, कोट लगाउँदै गर्दाखेरि चाहिँ मलाई पुलपिटमा गएर वचन बोलाउँ बोलाउँ जस्तो लाग्यो, होइन? त्यो कोट पास्टर भएको कोट लगाउँदै गर्दाखेरि यो कोटले चाहिँ मलाई पुलपिटमा गएर वचन प्रचार गरौँ गरौँ जस्तो भित्रैबाट गरायो। अनि प्रभुसँग हिँड्दै गर्दा जब प्रभुको अभिषेक अनि प्रभुको त्यो स्वभाव र गुणलाई हामी बुझ्दछौँ नजिकबाट, अनि हामीलाई उहाँले कोट फुकालेर लगाउन दिनुहुन्छ। अनि त्यो कोट लगाएपछि हामी प्रभु जस्तै गरी बोलौँ बोलौँ जिउँ जिउँ गरेर हामी हिँड्ने बन्न सक्छौँ। आमेन। प्रभुले हामी सबैलाई उहाँसँग सिक्ने, उहाँसँग हिँड्ने, उहाँसँग जुवामा नारिने, तर भारी बोक्ने जुवा होइन, तर सँगै हिँड्न सिक्ने जुवा बोकेर प्रभुसँग उहाँको नम्रता अनुसार अनि उहाँको कोमलता अनुसार र उहाँबाट सिक्ने मण्डली विश्वासी हामीलाई बनाउनु भएको होस्। र हामीलाई देख्ने सबैले हामीमा उहाँको गुण, उहाँको स्वभाव, उहाँको चरित्र देख्न सकुन्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज पनि हामीलाई दिनुभएको यो वचनको लागि धन्यवाद। आज पनि हामीलाई गर्नुभएको अनुग्रहको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। आज पनि प्रभु तपाईँको वचनबाट हामीलाई सिकाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु परमेश्वर, हामी तपाईँमा आउँदछौँ, जसै तपाईँको वचनले भन्दछ मोशा पृथ्वीका सबै मानिसहरूमध्ये नम्र थिए, अनि त्यो नम्रता चाहिँ परमेश्वरमा पूर्ण आज्ञाकारी अनि परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको बोली र वचनमा, परमेश्वरको प्रभु वाणीमा चाहिँ आमेन भन्ने, तर परमेश्वरको विरुद्ध आउने सबै कुराहरूको विरोध गर्ने स्वभावलाई तपाईँले नम्र भन्नुभयो। प्रभु येशू, तपाईँ आफैले भन्नुभयो म विनम्र र कोमल हृदयको छु अनि मसँग सिक। हामी यो कुरा आज मण्डली हामी तपाईँको अगाडि आउँदै गर्दा हामीलाई तपाईँको नम्रता सिक्नलाई अनि तपाईँसँग एउटै जुवामा नारिएर तपाईँसँग हिँड्नलाई अनि तपाईँका सबै गुणहरू, स्वभावहरू, चरित्रहरू सिक्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद, तपाईँलाई धन्यवाद दिन्छु। आज पनि हामीलाई तपाईँ सँगसँगै हिँड्नलाई सिकाउनु भएको लागि हाम्रा सबै दुर्बलता, हाम्रा कमजोरीहरू, हाम्रा सबै प्रभु अवस्थाहरूमा हामीलाई सहायता गर्नुहोस्, हामीलाई उठाउनुहोस्, हामीलाई सँगसँगै हिँडाउनुहोस्। येशू प्रभुको नाम।